बहिनी कमला तिमीलाई दिम्ला मलाई।
पवित्र कुरालाई यहाँ अछुतो नबनाऊ न।
कति समय यार आमा, यो मिना दिदीलाई र रमा दिदीलाई भेट्न त थोरै समय लाग्यो नि त मलाई त। म कति मेसेज गर्थेँ, फलो गर्ने के गर्ने आमा।
हामी पनि खतरै सेलिब्रेटी भएछ मै।
अँ भाइ, लास्टै भइरहेछ।
कति हेर्थेँ त पहिलादेखि मिना दिदीसँग नजोडिकन पनि हेर्थेँ क्या रमा दिदीको लाइभ, अर्को उयो लाइभबाट।
रमा दिदी फलो ब्याक दिनु ल।
हस् हस् माया।
आफ्नो त एक हप्ताको लागि चिलिप्पै भइसकेछ, अब अर्को आइडी बनाउने हो।
ए एउटा बाँकी छ, यसले कुन दिन यही पनि उडाइन्छ भने डर भइसक्यो।
ल ल ल नबस भाइ, म त गएँ, त्यसो भए त गएँ भाइ, मेरै मोबाइल सुन गएँ।
करा करा गर्छ, करा करा गर्छ, कुन बेला उडाइन्छ। मेरो एउटा उडिसक्यो।
आफै उडाइदियोस् न त, पिलित्त गइदिएछ नि।
हो के को उडाउने हो र? मैले के गरेँ कि भने के अरे यहाँ तलबाट घाम ताप्छु नुहाएँ होइन, बडामारा सिसा आउनुभएछ। अनि यहाँ नुहाएँ माथि जान्छु भनेर गयो घाम ताप्नलाई, अनि त्यो म्याट्रेस तान्दै तान्दै बाहिर आउनु छैन आइडी त। के छ मायालु?
सुतेर भर्खर उठेको।
मिना दिदी 10 बजे हिँडेको अरे, अहिले भर्खर आइपुग्यो कि।
जाडो है बाहिर।
बाटोतिर भने नि यसको कन्डोमा क्यामेरा जडान गर्नुपर्ने छ। 10 बजी हिँडेको
एउटा सिसी क्यामेरा फिट गरिदिने बेला भयो।
म त उकोमा रमाकोमा गएको है, म त हेर तयार हुँदैछु भनेर 10 बजेर 18 मिनटमा गएको, 10 18 11
पर्यो, लुगा सुत्न पर्यो, उठाउन पर्यो, त्यसै भनेर हुन्छ हिँडेर।
1
10 बजेर 18 मिनटमा हिँडेको मान्छे त कति बजे 8 बजीतिर पुगेको होली। मैले आधी घन्टा त भयो आएको, पाप बोल्न हुन्न।
होइन। अनि उता रमा चाहिँ खोज्ची होइन घर आउँदैछु भन्थी, कहाँ गई भन्छ, मलाई के थाहा फेरि।
फेरि यहाँ कहाँ के भन्छ, म त जिममा थिएँ, अनि खै कहाँ गयो कहाँ गयो, बडा मान्छेले 10 बजेर 18 मिनट हिँडेको मिना भनेको थियो, अहिलेसम्म आइपुगेको छैन।
अब तिमीहरू दुईटा नि सुन केटीहरू
ए अस्ति एउटा के अरे अस्ति बिजी महलको काण्ड निकाले, फेरि कुन चाहिँ महल काण्ड निकाले। ए प्रभु, यसले त हैरान बनायो भन्छु। म तेरो घरमा आइसकेँ कि मेरो त तेरो घरमा छु भन्छ। भरे म आउँदा के को हुनु, म आएको 3 घन्टासम्म नि आइपुगेन।
सुन्न यहाँ, तिमीहरू दुईटा चाहिँ बिहे गरेर बस बुढा र बुढी भएर होइन। यो अहिले कतिजना छ, यो 2000 जना, यो सबैले हिजो दुईजना बाजेको हो, दुई हो तिमीहरू मलाई आएर सोध्दै थियौ त। अब हेर बिहे गर यार, तिमीहरू दुईटा गाँठो परेर बस एकै ठाउँमा। एकैछिन छुट्यो कि बाजेको दुईजना झगडा भएको हो के भएको हो र मेरोमा आएर सोधिरहेको छ।
कस्तो यो भ्युवर्सहरूको खत्तम छ यार।
अब बडा मारेर सिसाएपछि के गर
यसो एकछिन छुटेर उसको आफ्नो कोही छ, बच्चा छ, बालबच्चा भएको मान्छे रमा। अब मिना उसको छोरा आएको थियो, एकै ठाउँ सधैँभरि बस्छ त, तल र माथि जोडेर।
हो के भने
होइन, यस्तो हो कि अब सधैँ सँगै बसेर साध्य पनि त हुँदैन नि, होइन र?
आफ्नो आफ्नो व्यवहार छ, घर गृहस्थी छ, बुढी मान्छे बुढीहरू होइन यिनीहरू, बडा बडा छोराछोरी बिहाकोहरू। 15-16 वर्षको एउटा टिनेज केटी भए पो मिना जहाँ गए पनि बस्छ त।
त्यो मात्र र बडा महारानी, उहाँ कोही कोहीले त भिडियो बनाएको थिए, उहाँ सुँगुरको हिलोमा बस्नु भन्ने मान्छेलाई महलमा ल्याउँछु आकाशमा पुऱ्याउँछु भन्दाखेरि आउन मान्छन् त, त्यही रुचाउँछन्, सलड छ तपाईँलाई भनेर यसलाई धरी आएको थियो त भिडियो देखेनौ?
ए हो र,
ल
हो त,
होइन, सुँगुरलाई स्वर्ग जान्छस् भन्दा खै के गर्छु भन्थ्यो भने जस्तै हो, खान पाइन्छ भन्थ्यो।
स्वर्ग जान्छु भन्दाखेरि नर्कै बस्थ्यो अरे क्या, त्यस्तो जस्तो सलड भनेर उहाँ भिडियो आएको त। अनि
ए हो र।
ए आसै छोडिदिउँ त्यस्ता मुला कुहेकाहरूको।
हो त,
अरू त त्यस्तै हो कि मिना दिदी, हजुरले चाहिँ जिम र अनि रुम चाहिँ छिटै चेन्ज गर्नु, जिम पनि कन्टिन्यू गर्नु।
त्यो अनि अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ जस्तो सङ्गत गर्यो त्यस्तै हुने रहेछ भन्ने कुरा मैले अहिले बुझेँ के। त्यो बोल्दै बोल्दै त्यो मैले त्यसलाई 5 वर्ष त्यत्रो 12 वर्ष मैले सङ्गत गर्दाखेरि त्यसले बोलेको भिडियो एउटा टिकटक बनाउँदैन थियो, अहिले बनाउनु लागेको छ के। ल बधाई छ,
राम्रो सङ्गत परेछ।
राम्रो सङ्गत परेको।
अनि सुन्न, म चाहिँ हाँसेको एउटा कुराले सुन न यहाँ के भन्छु, त्यस्तो रिस उठेको, त्यस्तो रिस उठाएको मान्छेले रिस उठेर बोलेको अरे, यो रिसाएर बोलेको चिम्रे चिम्रे भन्छ कि माछ्ने म हुनुपर्ने के गाँठा के के भन्थ्यो मलाई, मेरो म त त्यो भिडियो हेरेर म हाँस्दा
त्यही भएर म आधी घन्टा हाँसेँ होला क्या। अनि मेरो बुढो बाउलाई स्याउ किन हाँसेको भन्ने एक्लै हाँस्यो भनेर क्या।
बिचरा रिसले बोलेको अरे, कति न मुख छाडेको उसले, कति न आमामामा उसले भरपुर, त्यति भन्दा त पुरा उहाँ रिसले चुर भयो होला। उहाँ माचिक्ने भन्ने छेउमा बसिरहेको छ स्वास्नी चाहिँ, राडिया छोरा भन्दै बस्छ।
आइडी जान्छ भनेर नि युट्युबमा जाग्दै त।
अचम्म उहाँको चाहिँ त्यस्तो सुन्ने मान्छेले तैँले चिम्रे भनेकोले त्यसको खुब रिसायो होला, त्यो खुब रिसाएर बोलिस्। राम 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 राम। म त नि यो
मायाले बोले जस्तो सुनिरहेको थियो।
सोमा त के अरे संस्कारले पनि
त्यो भोइस सुन्दै फेरि माया लागेर आउला जस्तो छ न महारानी सिस।
होइन, त्यो त्यति त्यहाँभन्दा बढी बोल्ने मेरो संस्कारले दिँदैन नि त सिस्टर।
ठिक छ ठिक छ ठिक छ ठिक छ, बोलिनस् र त हाँसैछ त मैले।
त्योभन्दा बढी बोल्ने लेभलै मेरो छैन, मेरो संस्कारले दिन्न नि त, त्यही भएर म त्यति नै बोलेको हो के।
ल त अब हिजो आमाले मम्मीले के भन्नु हुँदैथ्यो, उनीहरूले जे जे बोल्छ त नबोल, हाम्रो संस्कारमा त्यो छैन है भन्नु त हुँदै थिएन हिजो।
हो नि, हो नि।
पढाएको होइन, पढ्नु त बोल्नु न, त्यति पनि भन्न जरुरी थिएन।
बोल्दै नबोल भनेको।
अनि के भनेको थियो, चिम्रे चिम्रे भन्छ सीमा झिक्ने। म त हाँस्दा हाँस्दा के त्यो भिडियो देखेर
मम्मीको लागि पनि भन्नु थियो।
ओहो स्टाइल पो छ त।
गयो। यहाँ फेरि उमा हाल्छ यार। हाई बेगम हाई है, होइन नि है।
नलेख लेख के लेख्ने लेख स्टाइलहरू
अब ह्याप्पी बर्थडे टु you
sorry Begum,
बाबा
बाबा, ड्याड, या ड्याड भनेपछि ड्याड भनेपछि ड्याड हो नि त। Happy birthday to you dad,
त्यो पनि पापा लेख्नु पनि हुन्छ।
ड्याड नै भन्ने।
happy birthday to you dad भनिन्छ। अब के भन्ने अनि?
Happy birthday to you dad, त्यसो ड्याडको त्यसो।
ए बाबै भन न, ह्याप्पी बर्थडे टु you बाबा भन के, किन ह्याप्पी बर्थडे टु you ड्याडै भन्नु पर्यो र?
ड्याड लेखेको छ कि फेरि
केही हुँदैन कि ड्याड भएर नि।
ए ड्याडी कहिले हो र बर्थडे? भोलि?
भोलि ए नानीको यहाँ ऊ
भोलि हो,
ए आज राति सरप्राइज होला नानीको।
छुट्टै उही डार्लिङ आमालाई कहाँ
आज त हुन्न होला भोलि। अब आज त के छ, हामी त 12 बजे त ए अर्कै दुनियाँमा हुन्छौँ भाइ।
ले
ए 9 बज्न आँटेको, अब 10 11 त 2 घन्टा पो हो नि, 12 बजी।
तपाईँलाई आजदेखि नै बर्थडेको धेरै धेरै शुभकामना भन्न चाहन्छु।
मिना दिदी सिसले उक्लै गीत गाउँछिन्, गाउन लगाउनु न बिहान
गीत
निकै गीत गाउँछिन्।
काकी। बिहान मैले के गाएको थिएँ र सिस्टर भन्नु त? ए मैले यो हालेको थिएँ नि त बिहान, कस्तो मजाले हेर्थेँ तैँले।
मीना र रमा लाइभमा आएनन् अरे, अनि मलाई पो झगडा गरेको हो भनेर सोद्धा रहेछ। अहिले सोध त।
सोध्न पाउने अघि हुन पर्यो नि अब त।
अब यो त राम्रो पो रहेछ भोइस त।
अब त सोध्न पर्ने त।
यो कहाँ भेटिस् तेरो बाजे?
त्यही हुन्छ कि भोइस चेन्जमा।
रमा सिस यो मिना दिदीले किन म्युट गरेन?
राम राम। गीत गान। ए मैले बिहान उस गीत गाएको थिएँ क्या, त्यो चिम्रेकै गीत गाएको थिएँ।
ए कति हाँसो लागेर त्यो गाना सुनेर बिहान त आमा।
हो त, यही हालेर गयो मेरो आइडी।
होला पनि।
होइन, मैले जे पाइ त्यही बोलेको नि हो। आँखा पनि झिमिक झिमिक गर्दो रहेछ गाइज।
अँ हो रहेछ, तर मजाको भोइस त राम्रो पो हुँदो रहेछ।
मलाई त भाइ के अरे बडा महारानी सिस, मलाई त के अरे आउने बित्तिकै चुप्पी हान्ने अरे के अरे, अब त ब्ल्याङ्केट लिएर गएर मुख छोप्नु पर्ने भइछ।
चुक्की होइन कि छुरी भन्नु।
ए छुरी हान्ने अरे मलाई।
तेरो ठुलो कन्डको चाक छ कि कन्डो देखाइदिनु पर्छ।
त्यहीँनिर हान भन्ने क्या पुरा हान मलाई लुतुक्क छिर्छ,
म त ब्ल्याङ्केट लिएर गएर छोप्न पर्यो, अब के गर्नु त नि।
लुतुक्क छिर्छ।
पहिला अगाडिबाट हानिस्, पहिला 11-12 वर्ष, अब यता पछाडि।
के
अँ त्यसो भन है।
सही हो।
त्यही त भनेको त नि, चुप्पी हान्ने अरे क्या, चुप्पी।
चुप्पी होइन के छुरी।
छुरी
छुरी भन्न हुन्न के, आइजान्छ, चुप्पी भन्न पर्छ।
पहिला 11-12 वर्ष हानेर यो गति बनाइस्, अगाडि हानेर अब पछाडि हान भन्नु। तेरो ठुलो छ, त्यसको छुरी पनि पार पनि हुँदैन, मरिँदैन छुरीले जहीँ तहीँ हान्दा ऊ मुटुमा लाग्नुपर्छ।
होइन भाइ, अगाडि नै हालेर हो नि त भाइ, तिमीले त
गर्दै हाल्छन् म।
अरू ठाउँ त हाल्नु ठाउँ हुनु पर्यो नि।
बाँकी छैन
32 मुजा।
हेर्न आछि हेर्नु त आँखा झिमझिम गरेको।
तिनीहरू हाल्न मिल्छ त्यहाँ।
अगाडि त 32 मुजा
मलाई कस्तो कस्तो राम्रो लाग्छ हौ, कस्तो राम्रो लाग्छ यो इमो। अनि यो बोलेको के को कोले लाएर बस्छ नि है।
होइन भाइ, हामी त यही हालेर बसेर अब त के नि युट्युबमा हालिदिन्छ नि बाहिर।
अब कति मजाले
गीत गाउन अरे भाइ, होइन के अरू अरू भन्दा नि मलाई केही रिस उठेको होइन कि मेरो छोरालाई चाहिँ बापत लाउँदाखेरि मलाई आमा छोरालाई बापत लाउँदा मलाई लाग्छ रिस उठेको क्या त्यो चिम्रेले चाहिँ।
बिहानको गीत।
छोरा छोरै होइन पो भनिरहेको त लाइभमा।
चिम्रेका बसे चिम्रे।
को नेट भन्ने फोन आएर
लाइभमा के को छोरै होइन भनिरहेको थियो कि बडा महारानी।
ए युट्युबमा हाले म त थाहा छैन है यो विषयमा त, म त अन्जान छु। अब छुरी हान्छु भन्नु भन्दा चाहिँ मैले उपद्र बोलिदिएको हो होइन, अरू चाहिँ म जान्दिनँ। त्यो कस्तो नामर्दा रहेछ हौ, जहाँ खालि राम्रै लाइभतिर आएर छोरी मान्छेहरूलाई के के रे के के भन्नु
त्यही त भने नि, जतिले भए गर्दै गर्दैन नि, त्यही नामर्दहरूले त गर्ने हो नि बेइज्जती।
फोन आएको म त फोन
हो त नि, भनेर।
एउटै कुरालाई हजारचोटिसम्म आइराख्ने गरिराख्ने त्यस्तो नि मान्छे हुन्छ, त्यो त म त मान्छे जस्तै लाग्दैन।
त्यो अस्ति चाहिँ कुकुरको मुत खाएर चाहिँ के फेरि मिना
मेनी मेनी रिस सबै राम्रो भएछ।
त्यही त भने त अनि
ए तिमी र मलाई यो दाजु बहिनीले बिगारे के भन्दै अस्ति चाहिँ किन बोले फेरि त्यो रक्सी
यहाँ यसो गर न,
ओ मान्छे नै होइन कि मान्छे भनेदेखि त्यो आफ्नै बुढीको साथी लिएर हिँड्छ मान्छे।
सबै ठाउँमा।
सोच्यो
यो पनि यो नि काटेको राम्रो होइन, पैसा छैन।
भयो भयो
ल जे पाइदे।
यो फ्रेम राखेर यो फ्रेममा राखेर दिनु, त्यहाँभित्र फ्रेम होला म दिइदिन्छु।
यहाँ रातो रातो लाउ न, यहाँ रातो रातो।
मेरो लाइभ खोल्नै मिलिरहेको छैन, यत्रो 2500 मान्छे छ, कम्तीमा पनि फलो गर्नु पर्दैन यार। के सुनेर बसेको हो?
होइन भाइ, सुनेको भन्दा पनि यस्तो हो क्या साथीहरू, अरू त मैले अहिलेसम्म कुरा मलाई गर्न नै मन थिएन, तर चाहिँ मैले छोरासँग चाहिँ छोरा होइन हो भनेको के कस्ता ओइ।
साँच्ची भने मैले त्यो लाइभ त म जहिले हेरिबस्छु कि अँ त्यो छोरा होइन छोरा होइन भनिरहेको के भने।
अँ भाइ, मसँग रेकर्ड हिजो आज बिहान आएको, अँ रेकर्ड आज बिहान आएको भएर मलाई रिस उठेर बोलेँ कि त्यसो गर्ने हुन्न नि त। हुन त त्यसले आफ्नो आफ्नो छोरी युज गर्ने रहेछ, त्यही भएर अर्का त्यस्तो लाग्दो रहेछ क्या त्यसले,
अँ
त्यस्तो भन्ने होइन नि।
सबैजनाले फलो गर्नु त गाइज, मलाई यहाँनिर मेरो लाइभ खोल्न मिलिरहेको छैन, यो नयाँ आइडी हो।
आँखा झिम्काउने मिना तेरो आँखा कस्तो देखियो
होइन के तिमीले यसो मैले भन्न खोजेको तिम्रो यस्तो छ नि, उसले गर्ने के यसरी क्या, यसरी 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 के राम्रो हुन्छ के।
म नाक हेर्नु मेरो
आची
नाक हेर्नु अरूभन्दा नि
कति राम्री।
राम्रो देख्दो रहेछ।
त्यही त भने कस्तो राम्रो गुडिया जस्तो।
हो कस्तो राम्रो देख्ने कि बोली
भर्खर 50 जना हुँदै थियो लु गाइज, सबैजनाले फलो गर्नु न, मेरो लाइभै खोल्न मिलिरहेको छैन के भने।
बिचरा सबले गरिदिन्छ, लाइभ त खोल्नुपर्छ त।
तिमी त भने त अनि सबैले गरिदिनु त, यति गरिदिनु त प्लिज। ल त नयाँ आइडी हो।
ए आज मलाई चिम्रेलाई देखेर त्यसको चिम्रे झन् चिम्रे बनाइदिन्छु भनेर, ए यो मायाको चिम्रे विचित्र, ए चिम्रे आउँछ। त्यो चिम्रे त कुरै नगरौँ।
बन्दुक लिएर भन्न।
होइन कि मलाई अरू कुरा केही पनि रिस उठेको होइन, मेरो छोरासँग बाबा त लास्ट रिस उठेको सिस्टर, म त त्यसलाई बोल्न सक्छु भाइ, त्यो चिम्रेसँग त जेसुकै टेबल टक गर्न सक्छु चिम्रेसँग त, रेकर्डै छ मसँग यहाँ बोलेको।
नम्बर
अझ होइन त्यसको छोरा त हो भनेको भाइ पछाडिबाट।
होइन मैले लाइभमै हेरिरहेको थिएँ क्या, लाइभै हेरिरहेको थिएँ, लाइभमै देखेको सुनेको क्या डाइरेक्ट।
हेर्ने कि उता कुरा लगाउने जानेको कमी छैन रहेछ दिदी। उता नि लाइन लाउनु केही मतलब भन, सुने नि सुन्नु नि केही मतलब भन, भएको कुरा भने काम बाहिरी कुरा होइन।
त्यहाँ चाहिँ ढल्छ
तर यस्तो हो के भइछ,
भयो ल अनि राम्रो भएछ। ऊ त्यहाँ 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 लड्छ लड्यो क्या यो किन छिरिरहेको यहाँ
ल भइछ त, बडा मार्नेको वार्निङ आयो,
बडा मारालाई त के
नेपालको आइडीमा बस्यो भने त्यस्तो।
रेकर्ड गर होला क्या, त्यही भएर रिपोर्ट हानिहाल्छ।
ए रेकर्ड गर्ने केही मतलब छैन भाइ, यी भरौटीहरू जस्तै त्यस्तै यिनीहरू पनि रेकर्ड गर्ने पनि।
ए गर्छ कति गरेको त हो नि भने, त्यही त भने।
ए आँखा झिम्काइदिन्छु म त बरु।
चिम्रे तिमीलाई आँखा झिम्काएको छु भन्न।
अझ राति केही बोल्नु लास पनि नआउने हेर त भाइ।
आमा, अस्ति के त नि रुँदै रुँदै हेर्नु अझै।
राति रुँदै रुँदै।
घाँटीमा हेर्नु नि हल्लिएको।
अनि त्योभन्दा अगाडि त 1.5-2 घन्टा बोलेको फोनमै है। अनि।